छु
प्लाङ्कटन छ नि क्या,
बोल्नु पर्यो छोरीमा खोइ बोलेको।
दामी आयो, दामी दामी दामी। जनताहरू चाहिँ पुरा भ्यू हेर्न आउनु व्यस्त छ नि यहाँ।
तर पनि यस्तो गर्मी त भएको छैन है।
ओ त्यो नि राम्रो बनाएको छ है त्यो जङ्गलको बिच।
माथि हो नि त्यो डाँडा
नेक्स्ट इयरमा चाहिँ यहाँनिर यो डाँडामा चट्टै लगाएर रेशमाले एउटा घर किन्छ।
सक्नुहुन्छ।
1 2 3 तान्नु है।
सी फुड प्यानकेक हो खासमा।
भेडेल पारन भनेको अब कोरियनले मात्रै
हाम्रो आइटम सबै आइसकेको छ, सबै एकैचोटि गरम गरम आइदियो क्या।
अब एकैचोटि ल्याइदियो सबै सामानहरू, खानाहरू एकैचोटि ल्याइदियो।
माछा पाक्दैछ।
नानी लु फोकसँग भात खाऊ है खाना।
अनि किन आउनुभएको तपाईँहरू आज?
ल खासमा चाहिँ हामी आज हङकङ पिक जान लागेको होइन त, हङकङ पिक जान लागेको हामी चाहिँ एमटिआर।
हङकङ पिक हजुर, तर यो भिडियोमा अगाडि पनि छ ल हङकङ पिक त होइन।
जहाँसम्म लाग्यो मौसम चाहिँ राम्रो होस् है।
अनि उहाँ भाइहरूको लागि हो नि त, भाइ र नानीको लागि चाहिँ हामी हङकङ पिक जान लागेको।
मौसम राम्रै हुन्छ होला।
हामी चाहिँ अहिले एमटिआरबाट निस्किसकेको,
त्यो अघि बनाइदिन्छु आमालाई भन्दै थियो।
हामी सेन्ट्रल आइपुग्यौँ।
अब हामी कतातिर जानु पर्यो होइन?
यसरी जाने, यताबाट जाने,
पैसा नहुनेहरू बाहिर निस्क्यो भने अरे पैसा हुनेहरूले भित्रै निस्किनु पाउँछ अरे। यतातिर हो।
सिधा अगाडि बढ्नु ल।
यहाँबाट चढेर गाइजहरू
जाने होइन,
म पनि को गर्नुभएको, म त देखाउँदै हुन्छ होला भन्दै।
भन्नु नि।
अब ल हेर्नु।
हामी पिक ट्राम छेउमा आइपुगेको। पिक ट्राम चाहिँ यहाँबाट चाहिँ यहाँभित्रबाट टिकट काटेर ट्राम चढ्नु। वेटिङ फर जेब्रा क्रसिङ है। टिकट काउन्टरमा आइपुगेको है। अब हामी बल्ल टिकट काटेर पनि ट्राममा चढ्नको लागि चाहिँ माथि क्यु यत्रो
ए बाबा पनि थोरै लाग्छ है।
त्यो सबै माथि ट्रम्पको लागि भिड
टिकट छापिरहेको छ तल।
खोजिरहन्छु न बच्चाको कुन हो भनेर।
$4 मैले तिमीलाई $4 दिनुपर्छ।
टिकट पाइसक्यो है।
सेल्फी हान्ने अरे।
अझै टिकटबाट उ गरेर भित्र छिर्ने क्या। अब यहाँनिर फेरि
यो टिकटले नै आउने हो है। टिकट राम्रो होला, धेरै राम्रो अहिले त।
यस्तो बनाएको छ माथि क्यानोपी।
पहिला।
अहिले त के सानो अब यता पनि उभिँदा हुन्थ्यो नि, त्यहाँ पनि उभिँदा हुन्छ त। यता उभिनु, त्यहाँ त ऊ हेर अगाडि, हाम्रो अगाडि मान्छे त्यहाँ सबै अगाडि गइसक्यो, हामी पछि पर्छौँ। सबै मान्छेहरूले सधैँ यतै हेर्दै आउँछ त।
ए जहाँ पनि लाग्दा हुने हो।
ट्राम आइपुग्यो।
ए नयाँ रहेछ, सक्छ कि सक्दैन बनाउनु? कस्तो छिटो हात चलाउनु पर्छ।
ट्राम चढिसक्यौँ है हामी होइन।
चढ्यौँ अब नयाँ ट्राममा चढ्यो फर्स्ट टाइम हो यो म पनि।
अब मुभ हुन आँटेको है जुत्ता
मेरो नि यो फर्स्ट हो, मेरो नि फर्स्ट हो यो ट्राम चाहिँ नयाँमा चाहिँ
यो नयाँ हो नि त, यो चाहिँ सेकेन्ड।
यस्तो धेरै मान्छे चाहिँ अट्यो कति खाली नै भयो।
ल यता माथि क्यानोपी छ नि त, पहिला थिएन है यो। यो पहिलाको यो यस्तो सिसा थिएन नि, यो हुड चाहिँ पुरै कालो थियो क्या। अहिले त माथि स्काई देखिन्छ नि त।
यो होला पुरानो।
पुरानो ट्रेन, पुरानो
माथिबाट हिउँदो भयो, यताको समर भएर कस्तो हरियो भएको रहेछ है जङ्गलहरू।
अर्को ब्लग पनि हुँदैछ है त्यहाँ, सुवाङमाको ब्लग।
ट्राम पनि आउँदो रहेछ होइन।
त्यसको ब्लगमा चाहिँ केही देखेको छैन।
बोल्नु पर्यो छेउमा खै बोलेको।
दामी आयो, दामी दामी दामी।
आमा गर्छ।
पुग्यो है, आइपुग्यो अब। यही हो स्टेसन नम्बर। त्यो यता मान्छेहरू कुरिरहेको छ फर्किनुलाई।
खोइ।
ओह्रालो अनिभर।
Stamp on paper.
माथि जाने हो डाइरेक्ट।
माथि टेरेसमा जाने सुरुमा
ए यहीँ छ अहिले।
आइपुग्यो होइन त।
यस, यो चाहिँ के हो? पिक होइन, द पिकमा हामी छौँ।
ए ल ल, म यहाँ रेस्टमा दिन्छु ल, एकछिन सोध त। गएर सोध।
जाँदै गर्छ, बोल्दै हिँड्नु नि।
भ्यू त देख्दै रहेछ नि यहाँ।
दामी छ नि त। यहाँनिर चाहिँ आफ्नो आँखाको नानीको चाहिँ फोटो खिचेर यसरी त लकेट बनाइदिँदो रहेछ आफ्नो आँखाको होइन, नानीको आफ्नो आँखाको।
ए यति साह्रो। लकेटहरू सबै रहेछ है। ब्रेसलेट रहेछ।
यो ब्लास्टेड पनि राम्रो लाग्यो।
ब्रेसलेट नर्मल
हङकङ डलर $890 बनाउनु चाह्यो भने यहाँ भन्छ आँखाको, आफ्नो आँखाको पपकर्न। सबै माथि जाने रहेछ।
यो नि त गाडी
पुरानो ट्याक्सी।
कति।
यहाँदेखि चाहिँ तल झरेर माथि जाने चाहिँ यहाँ भिड भएको क्या। त्यो माथि हो टेरेस चाहिँ है, माथिबाट जानुपर्छ।
भ्यू त दामी देखिँदो रहेछ होइन यहाँबाट।
तर अझै आकाश उज्यालो।
आज त आकाश अलि उज्यालो छ होइन। अझै माथि त हामी त टपमै जाँदैछौँ, टपबाट टेरेसबाट झन् राम्रो देख्छ।
अगाडि सबै होइन,
अब तल त डर पो लाग्दैछ, तल हेर्दा रिङ्गटा पो लागेको।
त्यो साइड पनि होइन, ए त्यहाँ छ नि त।
यो माथि जाने टिकट काटेन भने चाहिँ अनि त्यो तल तल यसो घुम्ने हो क्या।
हातमा।
लु राम्रो भएन,
यता पनि घुम्नु यहाँ मजा आयो।
दामी भयो होइन नि विकास भाइ?
भयो फोटो खिच्दा चाहिँ मजा आयो।
धन्न मौसमले साथ दिएछ आज। अस्ति यस्तो भएको भए त बित्थो हुन्थ्यो होला।
यो ग्रुपमा होला कि त्यो गाइडले घुमाएको छ होला।
ए यो ट्रामको बाटो रहेछ यो चाहिँ।
अघि हामी
अघि हामीको ट्रामको बाटो चाहिँ यो हो, यो बाटो आउँछ है ट्राम चाहिँ। यहाँबाट देख्ने भ्यूहरू चाहिँ यस्तै हो,
तिनवटा गर्दैछ होइन,
सबै भ्यू हेर्न व्यस्त छ मान्छेहरू।
अनि मुनि चाहिँ कार पार्कहरू होला नि।
ल हाम्रो जनताहरू चाहिँ पुरा भ्यू हेर्न व्यस्त छन् यहाँ।
तर पनि यस्तो गर्मी त भएको छैन है,
यो त यहाँ त अलिक चिसो हुन्छ नि त।
ऊ त्यो नि राम्रो बनाएको छ है त्यो जङ्गलको बिचमा।
माथि हो नि त, नेचर डाँडा हो। अनि
यो ठाउँमा मेरो एउटा घर भयो भने चाहिँ सही हुन्थ्यो। अब नेक्स्ट जुनीमा होला होइन भेना,
नेक्स्ट जुनी होइन, नेक्स्ट इयरमा चाहिँ एउटा किनिहाल्नुपर्छ क्या।
नेक्स्ट लाइफमा, नेक्स्ट इयर।
नेक्स्ट इयर हौ,
ओ my God, अब चाहिँ त्यो मार्क्सिस पऱ्यो भने मात्रै
नेक्स्ट इयरमा चाहिँ यहाँनिर यो डाँडामा चट्टै लगाएर रेशमीले एउटा घर किन्छ।
राति काम गर्ने नि बिहान बेलुका नसकिकन
सकिन्छ किन्नु यहाँ।
के
ट्राम गयो,
डल्लै घर आउँछ अरे 3 लाख महिना।
यो चाहिँ गएको,
त्यसले त अनि कमाइ पनि महिनामै 5-7 लाख होला नि।
अर्को आउँदै होला कता। यो चाहिँ यतापट्टि अर्को पार्ट है, यो त्यता पनि छ, ऊ त्यो पर हेर्नु न, त्यहाँ माथि पनि छ।
ए यहाँ तल बसेको यस्तै हो कि क्या हो है त्यो त, यस्तो घाममा बसेर के फाइदा
अग्लो।
मात्रै हुन्छ होला। मलाई त यो त भेडा जस्तो लाग्यो यार, घाम पनि छ। तर प्राकृतिक वेदर यस्तै हुन्छ है।
त्यो वाटर ड्याम हो त्यो वाटर ड्याम हाइटमा।
अब हामी चाहिँ फर्केको यहाँ माथि टेरेसबाट चाहिँ, पिक टेरेसबाट चाहिँ तल जाने, माथि फोटो खिच्ने, भ्यू हेर्ने काम सकिसक्यो। यहाँबाट हो, यहाँबाट हो, यहाँबाट हो, ए उताबाट, ए यहाँ आउने रहेछ।
ए गएको तिमी
झरेको
अनि यसलाई खिचेर नि त भ्लगरले त आज
खिच्दै हुनुहुन्छ ए
हाम्रो सानो भ्लगर अगाडि गइसक्यो।
नयाँ
त्यो साथीले भ्लग बनाएको छ अरे।
टेरेसमा खिचेको फोटो चाहिँ हाम्रो यहाँनिर।
हाम्रो फोटो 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 दामी आएछ।
आमामामा
त्यो ग्रुपकै 6 जना पनि लानु मन लागेको थियो, पैसै के तिर्नु सकिनौँ।
हाम्रो पनि रेडी भएछ।
अन्त नि हत्तेरिका
ल ल जाउँ, अब कता जाने हो? फोटो पनि पायो होइन, तल गएर घुम्ने हो फेरि।
यसो छ के यो माथि गएको अघि भाइ, यो माथि गएको अघि हामी यहाँ माथि
यहाँ 7-Eleven छ।
यो पनि अहिले उयो गर्दैछ होइन,
तिमीले डराउनु पर्छ, तिम्रो मम्मी मैले किनिदिने हो भन्नु डराउनु पर्छ।
हामी चाहिँ क्यान्डी डिलिसियस अरे, क्यान्डी लिसियस अरे है भेना।
क्यान्डी डिलिसियस।
क्यान्डी सप आउँछ।
ओहो ल के किन्नु नानीले खोइ?
200 नमिल्नै पर्ने किनिसकेको कति छिटो आउनुभएको त।
ए देखाउनु त मलाई खोलेर। वाउ यो किनेको?
सुवाङमाको गिफ्ट मैले सपिङ गरिदिएको है।
आम्बो
ए तिनै तुम्माले।
आन्टीले किनिदिनु भएको?
तुम्माले किनिदिएको त्यति नै।
तुम्माले ख्याल मिक्स तुम्माले किनिदिएछ। ल लु जाउँ अब।
$10 हो कि यहाँ त महँगै हुन्छ। तिमीले यो ब्याग नभए भएन भने के बोक्नु घरमा पुऱ्याउनु? यो ब्याग चाहिँ नेपाल लगेर जान्छु, सपिङ गरिदिनु अरू बोजूले सपिङ गर्ने बोजै सपिङ जाने यहाँबाट। ए धेरै गाली नगर है, मैले किनिदिएको हो कि धेरै न केही नभनिराख है, मैले किनिदिएको।
तुम्माले किनिदिएको हो है त।
अन्त
thank you तुम्मा अरे ल।
ल welcome. मन पऱ्यो कि परेन?
मन पऱ्यो कि परेन?
यो ब्याग चाहिँ नफाल, अरू जेसुकै यो ब्याग महँगो पऱ्यो।
क्यान्डी लिसियस अरे नि त, क्यान्डी लिसियस
क्यान्डी डिलिसियस हौ,
होइन, डिलिसियस होइन, लिसियस।
क्यान्डी डिलिसियस हो।
बाबा स्टारबक्स खोज्नु पऱ्यो,
क्यान्डी थुप्रो रहेछ। खोइ बाबा चाहिँ
स्टारबक्स खोज्नु पठाएको।
यता कता छ?
धेरै हौ
कति राम्रो राम्रो
कस्तो राम्रो है।
खानेकुरा खुवाउँदैछ होला होइन?
अँ चुस्दै छ कि के दिएको राम्रो नि। अनुहार पनि राम्रो राम्रो रहेछ हौ, आँखाहरू पनि राम्रो रहेछ।
रेसमा
कफी किन्दैछ अरे यसमा,
लास्टमा ल है तपाईँहरूको कफी।
तातो तातो हाम्रो होइन।
एकदमै तातो।
मेरो चाहिँ आइस हो गाइजहरू।
ए ल ह्याप्पी न्यु इयर होइन। सही छ। ओहो हाम्रो ग्रुप त यहाँ पो हो।
अनि हो नि यो पिसो मसँग
ल
एउटा हातमा यहाँ छ पक्रियो, यहाँ बाहिर निस्केको पक्रियो।
यो मेरो बसौँ बसौँ मिलाएर बसौँ।
नानी त आउँछ डिस्को नानी।
कति ठुलो कति ठुलो यो दिएको
लाज होला नि त।
होइन है, लाग्छ केही नभनी होइन, यहाँ यस्तै होला।
आम्मा, ऊ त पुरा धुम्नै छ त फेरि मौसम है।
उसले आफू
पुरा कुहिरो कुहिरो लागेको छ यतातिर त। हामी चाहिँ यता माथि घुमेर अब चाहिँ तल झर्दैछौँ, यहाँनिर अर्को ठाउँमा जाने भनेर। अब यो साइड सकियो, अर्को साइड जाने होइन,
अब हामी म्याडम टुसाड छिर्नु आँटेको,
त्यहाँनिर होइन।
पूजा गरेर पेट पूजा गरेर।
ओके पेट पूजा गरेर त्यहाँ।
यो ट्रामको लाइन बनाउन आँटेको जस्तो छ।
हामी छिटो पस्यौँ है, बिफोर त धेरै मान्छे हुन्छ।
ए यो त भरे ट्रामको लागि रहेछ। ट्राम हामी ब्याक हुँदाखेरि यो क्यु लाग्ने ठाउँमा बनाएको रहेछ।
छिटो गर्नु तपाईँहरू चाहिँ, I don't want to धेरै तपाईँ धेरै बेर गर्यो होला त्यहाँ।
अब हामी चाहिँ यो भित्र चाहिँ म्याडम तुसादभित्र चाहिँ पस्ने
के नाम?
हाम्रो टिकटिङ हुँदैछ है।
यो भित्र चाहिँ लाइक सेलिब्रिटीहरूको स्ट्याचु बनाउँछ क्या।
यो टिकट पायो होइन, यो गाइड बुक हो।
एकछिन
ल
गाडी फेरि यहाँ छोडेर जानु
हामी छिर्यौँ।
जानु
हो यो रुमै ज्याकी च्यानको रहेछ, त्यो
फोटो खिचेको छ।
तल पो जानुपर्ने
आमामा ज्याक
यहाँ छ क्या, यहाँको नामहरू लेख्छ क्या।
यहाँ हुन्छ अनि नामहरू हुन्छ कि यहाँ।
जुनमा तिमीले राखेको त्यसोमा खिच्दैछु मैले, फेरि नभन्नु।
कति राम्रो आयो त हेर्नु त।
नानीले खिच्ने कि फोटो कतै
वान मोर ओके, अझै हाँस। रेडी हाँस्यो, रेडी। ओके।
के छ यहाँ? ए वाउ, म्यानी प्याकियो।
बनाएको छ।
वाउ,
उयो होला
बल्ल घुमिसक्यो है।
के राम्रो बनाएको रहेछ बनाउनुले, दिमागमा त्यो पुरा सोचेर।
ट्राम आइपुग्यो।
ठ्याक्कै बाहिर भन्दाखेरि आयो।
बाहिर
केटी हो।
हामीले यो फटाउने हो नि त। ए हो, सबै त्यस्तै रहेछ नि त।
फेरि हामी उल्टो जाने हो।
ल हामी चाहिँ बसिसक्यौँ है, अब जान लागेको छ। मान्छेहरू आउँदैछ, उल्टो बस्नुपर्छ अहिले चाहिँ, पछाडितिर जान्छ, पछाडि पस्छ क्या।
खुलै छ त यता त उज्यालो घाम लागेछ।
उतातिर पुरा घाम लागिरहेको, हावा पनि आउँदैछ क्या
ल अब माथि पिक ट्राम पनि हामी चढेर आइसक्यौँ होइन।
नयाँ बिल्डिङ ट्रामको
ट्रामको यो।
भर्खर लेटेस्ट।
अनि यो चाहिँ हामी अब माथि सकेर आयौँ होइन, यहीँबाट सुरु भएको यहीँसम्म आइपुग्यौँ। अब चाहिँ हामी पारी जान्छौँ होइन, चिम्साची जान्छौँ ट्रेन चढेर।
अब पेट भोजन गर्नु होइन।
अब हामी आज बेलुकीको डिनर चाहिँ यहाँनिर बुकिङ भएको छ। हामी चाहिँ अब यो डिनरको लागि चाहिँ यहाँ आज हेलो नमस्ते है। फटाफट यो चाहिँ मेन्युको लागि यो चाहिँ पोल्ने हो होइन। अनि त्यसपछि हाम्रो त्यहाँनिर यो पनि भेज आइटम हो,
पोर्क छ, अक्सटङ, बिफ रिब्स, अनि यो चाहिँ चिकन।
अक्सटङ आयो।
यो चाहिँ मेरो छोरीको लागि
यो चाहिँ के भनेको यो?
अक्सटङ जिब्रो अक्सको।
अनि त्यसपछि यहाँनिर
ए अक्सटङ त्यो भनेको?
यो चाहिँ फ्रेस किम्ची है, एकदम मिठो हुन्छ यो चाहिँ।
फ्रेस किम्ची होइन यो,
त्यो चाहिँ बासी किम्ची।
आमामा दिइहाल्यो होइन झ्याप्प लाग्यो। यो चाहिँ हाम्रो चियर्स पनि गर्ने हो कि अब सुरु गर्ने हो कि भाइ?
ए अँ
अब छैन
यतातिर दुईजना के के गर्दैछ, दुईजनाको के के आइसक्यो।
के के त नि खै।
ल, तपाईँहरू टेस्ट गर्नु ल,
लिनु न
ल हामी गर्दै गर्नु न।
ठिकै छ।
ल दुईजनाको के आउँदैछ?
बिस्तारो आउँछ, बाटोमा आउँदैछ अरे।
आगो ठुलो भयो
एकछिन तातिस
ए ल
साह्रै सानो भएन तिनीहरूको।
होइन,
नानीले के खाँदैछ खै?
ए त्यो भनेको अक्सटङ
के पनि नखाएको? यो बिन्सकटहरू मिठो हुन्छ त। नो
के खान्छ?
के
खानुपर्छ नि हौ, खानुपर्छ।
लेमन नहालेको
यो बनाएको छ।
हाल्दा हुन्छ।
नुडल है, पटाटो।
पोटेटो नुडल्स जाप्से भन्छ यसलाई।
जाप्चे
अनि यहाँनिर चाहिँ यो किम्ची सलाद हो यो।
होइन, यसलाई चाहिँ
यो चाहिँ
भेजिटेबल हो।
खचडी भन्छ यो होइन। यो चाहिँ लाइक भेजिटेबल सलाद, सान्चोइको सलाद हो यो चाहिँ।
ए मिठो हुन्छ, पिरो खानेलाई त दामी हुन्छ त।
पिरो अमिलो चस्स।
पिरो, त्यति पिरो छैन छैन, अमिलो र उयोहरू सबै।
नजिक 1 2 3 तान्नु है।
अनि मिसहरूको चाहिँ यो ड्रिङ्क्स के अरे
यसको नाम चाहिँ बेक सोजु। यो चाहिँ हाम्रो नेपालीहरूको निगार जस्तो हुन्छ है, यो चाहिँ सेम निगारको टेस्ट,
बेक सोजु। ए निगार हो यो। अच्छा
निगा भनेको
बेक सोजु भनेको निगार।
जाँडबाट बनिएको कुरा।
अनि यो आयो
अनि सुप आयो,
यो चाहिँ सर्भिस अरे।
नुहा ल्यायो, नुहा नुहा त्यो खाउन।
यो आयो, यहाँ सुप आयो होइन।
स्टिम आम्लेट।
अनि दुईजनाको ड्रिङ्क्स आयो, नानीको ड्रिङ्क्स आयो है होइन, ड्रिङ्क्स आयो। अनि चिकन आइपुग्यो होइन,
अझै चाहिन्छ।
राइस पनि आयो।
भाइ
राइस पनि आयो, राइस पनि आयो
उसलाई धेरै नदिने,
भाइ
के
नानुको।
यो चाख्नु न, पाउँ क्या।
बोल पुग्छ पुग्छ पुग्छ।
सुप त्यहाँ पनि छ है, त्यो पनि सुप होइन।
सुहाङमा मासु हानि नखाने यो बिफको।
अक्सङ खाँदैन, बिफ खाँदैन उसले, त्यही भएर त।
तिमी खाँदैनौ होइन?
खाँदैन। पोर्क बनाउँ ल।
पोकाएर नि अब अहिले मेरिनेट गरेर हालेर
अक्सटङ स्वयं
अक्सटङ
खाने।
आइटम पनि आइपुग्यो। हेमल पातल होइन यो, हिमाल पाजन, हिमाल पाजन,
हिमाल पाजन। हिमाल पातल भन्दै हुनुहुन्छ क्या?
पाजल भनेको मैले, पाजन, हिमाल पाजन आइटम त्यो अति मिठो हुन्छ है, दामी हुन्छ।
पाजन। पाजन। सी फुडको हो यो चाहिँ।
सिजु प्यानकेक हो कि खासमा भन्ने भन्छ चाइनिजको चाहिँ कोरियन भाषामा हो।
सी फुड प्यानकेक हो खास खासमा।
हेमेल पादन भनेको त अब कोरियनले मात्रै बुझ्छ।
हाम्रो आइटम सबै आइसकेको छ, सबै एकैचोटि गरम गुरुङ आइदियो क्या, त्यस्तो भएर।
एकैचोटि ल्याइदियो सबै सामानहरू, खानाहरू एकैचोटि ल्याइदियो।
मासु पाक्दैछ।
अहिले कस्तो भएको छैन त्यही भएर।
पोर्कको नानी अब पोर्कसँग भात खाऊ है सानो। उसले त भात मात्रै पो खायो होला त्यसले।
के खाँदै हुनुहुन्छ हजुरले चाहिँ?
ल।
मैले भात खाँदैछु, मासु खाँदैछु, सस खाँदैछु। झोलहरू केही नखाँदो रहेछ त नि, त्यस्तो त राम्रो हुँदैन हौ। अलिक खानाहरू खाँदा उसले झोल खाँदैन रहेछ नि त। झोल सब्जीहरू पनि पुरा खानुपर्छ नि, सुपहरू, सुक्खा भातहरू मात्रै खाँदो रहेछ।
चाहिँ हाम्रो करिब करिब सक्नु आँटेको अवस्था है, खाइसक्नु आँटेको अवस्था होइन, सबै
सकिँदै गरेको अवस्था।
किम्ची त कसरी खाएर मैले मात्रै खाएँ।
किम्ची यहाँ सक्यो नि यो होइन,
यो पनि यो हो नि मेन किम्ची,
अब हामी
कुन चाहिँ
यो भयो।
अन्तिम अन्तिम उसमा पुगेको छौँ है।
त्यो थाक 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 जस्तो।
यो चाहिँ किम्ची,
मेरो चाहिँ यो हो फेभरेट किम्ची, त्यही भएर म यो मात्रै खान्छु, अरू म के खाँदैन।
करङ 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 है। अनि यता चाहिँ के हुँदैछ? किम्ची मात्रै,
किम्ची मिठो रहेछ।
मासु खानु छोड्यो, किम्ची, किम्ची र मासु
किन मासु र किम्ची खाएको नि मिठो हुन्छ। अझै यो पोकसँग मिठो हुन्छ यसरी खायो भने त।
दामी भएछ।
देखाउनु तातो भयो।
मिठो हुँदो रहेछ सेलाएको धेरै।
मैले चाहिँ यहाँ मोले बाँधेर जरप जरप खाने हो।
बिफको मासु चाहिँ सेलाएको पनि हुँदैन त। हाम्रो अब होइन खानाहरू सक्यो सक्यो सक्यो, यहाँ बिल पे गरिसक्यो।
खाइसक्यो नि त होइन, हाम्रो खाना खाइसकियो, बिल पनि पे गर्छु।
अब कति पैसा तिर्यो भनेर चाहिँ नदेखाउनु पऱ्यो है, एकदम धेरै तिरेको छु त्यही भएर है। अनि
धेरै तिरेको देखाउनु हुँदैन।
भन्दै अब आज चाहिँ हाम्रो अब बिहानदेखिको यात्रादेखि लिएर डिनर पनि सबै खत्तम भयो,
यात्रा पनि सकियो होइन।
सम्पन्न भएको अवस्था,
खत्तम भइसक्यो। अब अलिअलि हामी पनि बोल्नु पऱ्यो नि त हिन्दीहरू। अब
सबै खुसियालीको साथ सम्पन्न भएको अवस्था एकदम दामी।
ल अनि यता चाहिँ अनि कस्तो भयो त? ल
तर दुःखको कुरा चाहिँ यो चाहिँ अलिकति सघाउनु सकिएन कि,
खाइसकेन
खाइसक्नु पर्थ्यो
यसको अल्कोहल पर्सेन्ट अलिक धेरै रहेछ, फेरि भोलि काम छ नि त।
भुकुन्चो चाहिँ। ल ठिक छ। अनि हाम्रो मेन पाहुनाहरूलाई कस्तो लाग्यो नानु?
यता पाहुना, मेन पाहुनालाई पनि सोध्नु।
यता भन्नु है, कस्तो खाना मिठो भयो कि भएन? ल ठिक छ, ठिकै छ।
ठिकै छ, मिठो भएन, गुड भएन, थम्स अप देऊ न त।
ल धेरै
ल लास्ट चेयर्स गर्नु न दिदी।
ल दुईजनाको ल हाम्रो छ कि सक्यो
ल ह्याप्पी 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 इन्डिङ है आजको हाम्रो।
एकजनाको रातो रहेछ, एकजनाको हरियो रहेछ ग्लास पनि।
बटम अप
ल
बटम अप ल है, बटम अप।
ल
ल ल त्यो पनि सक्यो।
अघि त्यहाँनिर सकेन भनेर दुख मन गर्छ भनेर त्यो सकाइदिएको क्या,
हामी कहाँ खानेकुरा केही वेस्ट गर्दैनौँ नि त,
अब चाहिँ सक्यो है।
एकदम सही।
ल
तर यो सब्जी चाहिँ वेस्ट भयो है।
यतिको हुनु।
सब्जी चाहिँ खाइसकेन होइन।
के गर्दैन।
ल भयो सब्जी के
अनि हाम्रो भाइलाई आज कस्तो लाग्यो त माथि? अब हामी आज हङकङ पिक गयौँ होइन, यताउता माथि डाँडा पनि पुगियो, कस्तो भयो त आजको यात्रा तपाईँको अनुभवमा? ठिकै भयो होला होइन?
आजको दिन त मलाई काफी रमाइलो लाग्यो।
हजुर रमाइलो भयो नि होइन?
कुछ ज्यादै
अच्छा लगा कि नहीं लगा भाइ साहब?
कुछ ज्यादै
भन्नु पऱ्यो नि अब।
साह्रो राम्रो लाग्यो।
अच्छा भयो होइन?
माथिदेखिको सबै भ्यूहरू, त्यो प्लस त्यो के अरे उयो
ल
सबै सेलिब्रेटीहरूसँग भेट भयो होइन
काम काम
मिठो मिठो।
भाइ?
हजुर,
सबै सेलिब्रेटीहरूसँग भेट भयो।
म्याडम साथ।
सेलिब्रेटी एकदम राम्रो बनाएको छ हौ। प्लस फेरि यहाँको लास्टमा त्यो फिनिसिङ डिनर भनौँ, त्यो पनि काफी एकदम राम्रो।
ल ठिक छ।